निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
2073 फागुन 5 गते राजधानीको न्यू रोड स्थित मक्खन गल्लीमा साडी तथा कुर्ता सुरुवालको कारोबार गर्ने श्यामसुन्दर अग्रवालको अपहरण गरी फिरौती लिएको र रकम बुझ्न प्रयोग गरिएकी आफ्नै प्रेमिकाको हत्या गरी फरार भएका भक्तपुरका प्रकाश लामिछानेलाई इन्टरपोलको सहयोगमा दुबईमा पक्राउ गरी नेपाल ल्याइएको छ। लामिछानेले आफ्नी प्रेमिका धादिङकी राधिका श्रेष्ठलाई हत्या गरी फरार भएका थिए। उनी भारत हुँदै दुबई पुगेको थाहा पाएपछि प्रहरीले सक्रियता बढाएको थियो। नेपाल प्रहरीले इन्टरपोल मार्फत लामिछानेको नाममा रेड कर्नर नोटिस जारी गरेको थियो। त्यसैका आधारमा दुबई प्रहरीले लामिछानेलाई गएको असोज 26 गते नियन्त्रणमा लिएको थियो। हत्या आरोपी लामिछानेलाई दुबईबाट आइतबार साँझ फ्लाइ दुबई मार्फत नेपाल ल्याइ पुर्याइएको छ। यसरी भएको थियो घटना। 2073 फागुन 5 गते श्याम सुन्दरलाई उनकै पसलमा काम गर्ने र उनकै सहयोगी राधिकाले होटलमा बोलाएर बन्धक बनाई 10,70,000 फिरौती रकम असुलेकी थिइन्। त्यही रात उनै राधिकाको उनकै प्रेमी प्रकाश लामिछानेले हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। महानगरीय अपराध महाशाखाका अनुसार 2073 फागुन 5 गते दिउँसो 1 बजेतिर अग्रवालकी विश्वासपात्र राधिकाले अग्रवाललाई सुन्धारा स्थित सनराइज गेस्ट हाउसमा खाजा खान बोलाइन्। होटलमा दुईवटा कोठा बुक गरिएको थियो। एउटा कोठामा अग्रवाल र राधिका अनि अर्को कोठामा अपहरणको योजना बनाउने प्रकाश लामिछाने, किशोर गिरी र सरोज घोडासैनी थिए। राधिकाले अग्रवाललाई मदिरा खुवाएर लट्ठ बनाए। अग्रवाल मदिराले लट्ठ भएको बेला अर्को कोठाबाट तीनजना निस्किए र मुखमा टेप अनि हातखुट्टा बाँधे। त्यसपछि पैसा माग्न थाले। महाशाखाका डीएसपी अजय केसीका अनुसार अग्रवालसँग 70,000 रुपैयाँ मात्र रहेछ। अरू पैसा लिन राधिका आफै साडी पसल गइन्। पसलबाट राधिकाले 2 लाख नगद र अग्रवालको चेक लिएर आइन्। अग्रवाललाई अपहरणकारीले 2,70,000 नगद लिए र 8 लाखको चेक काट्न लगाए। राधिकाले पनि आफू फस्न सक्ने भन्दै चेक छिमेकी पसलेको नाममा काट्न लगाइन्। उनले जसको नाममा चेक काट्न लगाएकी थिइन् ती भारतीय नागरिक थिए। भारतीय भएकाले बैंकले नमानेपछि फेरि उनले भक्तपुरबाट एकजनालाई झिकाइन् र उक्त रकम सोही दिन निकालेर लगिन्। अग्रवाललाई त्यही होटलको कोठामा बाहिरबाट ताला लगाएर छाडियो। उनीहरू भागिसकेपछि बल्ल होटलका कर्मचारीले चाल पाए अनि प्रहरीलाई खबर गरे। डीएसपी केसीका अनुसार उनीहरू चारैजनाले 2 लाखका दरले रकम बाँडे। घटनापछि चारैजनाले बसन्तपुरमा बसेर पैसा बाँडे। त्यसपछि सरोज घोडासैनी र किशोर गिरी ट्याक्सी चढेर कालीमाटी हुँदै भक्तपुर गए। राधिका र उनका प्रेमी प्रकाश पनि छुट्टै बाटो गरेर भक्तपुर नै गए। उनीहरूको योजना त्यो साँझ भक्तपुरमा प्रकाशको घरमा रमाइलो गर्ने थियो। प्रकाशको घर भक्तपुर बागेश्वरीमा हो। सबैजना त्यही जम्मा भएर घटनाको बारेमा अन्यलाई जानकारी हुन सक्ने भन्दै प्रकाशले किशोर र सरोजको सहयोगमा प्रेमिका राधिकालाई प्रकाशकै घरको कोठामा हत्या गरे अनि नजिकै लगेर गाडिदिए। घटनाको भोलिपल्ट प्रकाश विमानस्थल हुँदै दिल्ली हानिए। उनका सहयोगी किशोर गिरी पनि केही दिनपछि स्थल मार्ग हुँदै भारत गए अनि केही दिनमै नेपाल फर्किए। महाशाखाको टोलीले गिरी भारतबाट नेपाल आउँदै गरेका बेला त्रिभुवन विमानस्थलबाट पक्राउ गर्यो। सरोज घोडासैनी पनि असनबाट पक्राउ परे। प्रकाश लामिछाने पनि दिल्ली हुँदै दुबई हानिए। पैसा कमाउनकै लागि राधिकालाई प्रेमिका बनाएको रहेछ, एक अनुसन्धान अधिकारीले भने।
उनका अनुसार प्रकाश लामिछानेले पैसा कमाउनकै लागि राधिकालाई प्रेमिका बनाएको रहस्य खुलेको छ। प्रकाशको बसन्तपुर गणेशस्थान नजिकै मोबाइल मर्मत पसल छ। राधिका त्यही बाटोबाट आउजाउ गर्दा उनीहरूको चिनजान भएको प्रहरीले जनाएको छ। राधिका श्याम सुन्दरको पसलमा काम गर्ने कर्मचारी मध्येकी विश्वासी पात्र हुन्। उनले अग्रवालको हिसाब किताबका बारेमा सबै कुरा थाहा पाउने भएका कारण प्रकाशले राधिकालाई प्रेमिका बनाएर उनकै माध्यमबाट अपहरण गरी बन्धक बनाएर फिरौती रकम असुल्ने योजना बनाएको र त्यही अनुसार रकम असुलेको अनुसन्धानबाट खुलेको छ। घटनाको पोल खुल्ने डरले प्रकाशले प्रेमिका राधिकाको हत्या गरेको प्रहरीको निष्कर्ष छ। अपहरण तथा बन्धकमा सहयोगी भूमिका खेल्ने सरोज घोडासैनी प्रकाशका मामाका छोरा हुन् भने किशोर उनका साथी हुन्। उनीहरू सबै मिलेर अग्रवालबाट रकम लिएपछि राधिकाको हत्या गर्ने योजना बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। राधिकाको शव प्रहरीले 73 फागुन 20 गते नै फेला पारे पनि अभियुक्तहरू फरार भएका कारण अनुसन्धान जारी राखेको थियो। अपहरण तथा हत्या अभियोगमा पक्राउ परेका अन्य अहिले कारागारमै छन्। दुबईबाट नेपाल झिकाइएका लामिछानेलाई नेपाल प्रहरीको इन्टरपोल शाखाले आवश्यक कारबाहीका लागि महानगरीय अपराध महाशाखाको जिम्मा लगाएको छ। दर्शकवृन्द, भर्खरै मैले 2073 साल फागुन 5 गते राजधानीको न्यू रोड स्थित मक्खन गल्लीमा साडी तथा कुर्ता सुरुवालको कारोबार गर्ने श्यामसुन्दर अग्रवालको अपहरण गरी फिरौती मागेका र त्यसमा प्रयोग गरिएकी आफ्नै प्रेमिका राधिकाको हत्या आरोपमा फरार भएका भक्तपुरका प्रकाश लामिछानेलाई दुबईबाट प्रहरीको इन्टरपोल टोलीले पक्राउ गरेको खबर तपाई माझ राखे। मान्छेले पैसा कमाउनको लागि यति धेरै अपराध, यति ठूलो अपराध किन गर्छन्? यसरी कमाएको पैसाले न उनीहरू जीवनभर त सुखी रहन सक्छन्, न त खुसी नै। अन्तत जहिले पनि उनीहरू कानुनको दायरामा जसरी पनि आउने नै छन्। त्यस्तै प्रकाश लामिछाने पनि यतिखेर उनले गरेको अपराधको सजाय भोगिरहेका छन्। बरु यसरी अपराध गरेर पैसा कमाउनु भन्दा पसिना बगाएर कमाएको जे जति पैसा छ त्यसमै आनन्दको जीवन जिउन सकिन्छ। यस्ता कुख्यात अपराधीलाई कडाभन्दा कडाई सजाय अवश्य पनि हुनुपर्छ। तपाईँको विचारमा हत्यारा प्रकाश लामिछानेलाई कस्तो खालको सजाय हुनुपर्छ त? दर्शकवृन्द, कृपया तलको कमेन्ट बक्समा आफ्नो भनाइ लेख्न नबिर्सनुहोला। अन्य यस्ता थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सब्सक्राइब गरिसक्नुहुने र हामीलाई माया गर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।